अहिले हाल हेरिने हो भने विशेष गरेर हड्डी खिएको, नसा च्यापिएको जस्ता समस्याहरू सबै व्यक्तिमा देखा पर्ने साधारण रोग झैँ पनि भइसकेको छ।
हड्डी खेको ए हजुर माइग्रेन रोगको, यस्ता रोगको उपचार हुने भो।
दर्शकवृन्द नमस्कार।
यो हो जय होस् जडीबुटी औषधि।
विभिन्न रोगको समस्या समाधान जय होस् टेलिभिजनको महान अभियान। श्रद्धालु भक्तजन, जहाँ कि अस्पताल जाँदा पनि र डाक्टरले भने अनुसार नियमहरू पालना गर्दा पनि खानु भनेको कुरा खाए, सुई पनि लगाए, उहाँले भन्नुभएका हरेक नियम अनुसार थेरापी पनि गरेको हो, तर पनि समस्याको समाधान कतैबाट पनि भएन भन्दै आफ्नो समस्याहरू लिएर यस्तो अवस्थामा उपस्थित हुनुहुन्छ। उक्त उहाँको भनाइ जस्ताको तस्तै तपाई सामु।
साह्रो दुख्छ यो चाहिँ धेर। अनि दाहिने खुट्टा यहाँदेखि उँधो चाहिँ बटारेको यसरी समातेको समाताइ गर्नुपर्छ, झम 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 गर्छ।
जहाँ कि श्रद्धालु भक्तजन, यो समस्या देखा परेको लगभग 2-4 महिना अथवा 10-12 वर्षसम्म पनि यिनै समस्याहरू लिएर आफ्नो पीडाहरू बोकेर जय होस् टेलिभिजनको कार्यालयबाट चाहिँ समस्याको समाधान हुन्छ कि भन्ने एउटा विचार अनि सोच लिएर आउनुहुन्छ। जहाँ कि श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालय एउटा धार्मिक कार्यालय हो। त्यहाँनिर विभिन्न पूजापाठ, ग्रह दोषहरू हटाउने कथा प्रवचन अनि सङ्गीतमय भजनको साथमा रमाइलो गरिन्छ। उक्त ग्रह दोषहरू हटाई समस्याको समाधान गरिनुका साथसाथै तान्त्रिक तथा वैदिक विधिबाट पनि उपचार गरिन्छ। त्यति मात्र नभएर आयुर्वेदिकबाट पनि विविध प्रकारको समस्याहरूको समाधान गरिन्छ। उक्त हड्डी खिएको, नसा च्यापिएको, सुगर, प्रेसर, ग्यास्ट्रिक बिगार आदि लगायतका विभिन्न रोगहरूको अहिलेसम्म आयुर्वेदिक औषधिबाट भने निकै सुधार अथवा सकारात्मक रिजल्ट पाएको पनि उहाँहरूको भनाइरहेको छ। उक्त भक्तजनको भनाइ जस्ताको तस्तै तपाई सामु।
अचम्मै त्यो यहाँ आएर फुकफाक गरेर त्यो औषधि खाएको 10 दिन बित्दा नबित्दै मेरो हात यता पनि जाने भयो, यता पनि जाने भयो, अलिअलि चाहिँ छ, तर 99% चाहिँ अचम्मले ठिक भयो। किन?
यदि तपाईँ र तपाईँको परिवार पनि अझै यिनै समस्याबाट चिन्तित हुनुहुन्छ भने जय होस् टेलिभिजनको उपचार केन्द्रमा उपस्थित भई समस्याको समाधान गराउन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।